गणतन्त्र कसैले खतरामा ल्याएको छ भने यो सरकारले ल्याएको छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। लोकतन्त्र खतरामा छ भने यो सरकारले लोकतन्त्र खतरामा ल्याएको छ। नेपाली कङ्ग्रेसलाई यसपटक किन भोट दिने, के को लागि भोट दिने? 2/3 बहुमत छँदैछ, सरकार हामी बनाउन जाने होइन। त्यो कुरालाई तपाईहरुले सोच्नु पर्यो। नेपाली कङ्ग्रेसलाई यसपटकको भोट भनेको अबको 2 वर्ष 3 वर्ष जुन सरकार चलाउँछ राम्ररी सरकार चलाओस् भनेर भन्नको लागि नेपाली कङ्ग्रेसलाई भोट दिन जरुरी छ। आदरणीय साथीहरू, हामीहरू गणतन्त्र, संघीयता, लोकतन्त्रमा प्रवेश गरिसकेका छौँ, तर सरकार आफै भन्दै हुनुहुन्छ गणतन्त्र खतरामा छ, लोकतन्त्र खतरामा छ, संघीयता खतरामा छ भनिकन प्रधानमन्त्रीजी आफै भन्दै हुनुहुन्छ। राजा ज्ञानेन्द्रले गणतन्त्र खतरामा ल्यायो भनेर भन्नुहुन्छ, विप्लव समूहको माओवादीले लोकतन्त्र खतरामा ल्यायो भनेर भन्दै हुनुहुन्छ। कसले भन्दैछ? प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। गणतन्त्र कसैले खतरामा ल्याएको छ भने यो सरकारले ल्याएको छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। लोकतन्त्र खतरामा छ भने यो सरकारले लोकतन्त्र खतरामा ल्याएको छ। संघीयताको विषय त म धेरै बोल्नै चाहन्न। तपाईहरू संघीयता प्रेमी हुनुहुन्छ, तर यो सरकार संघीयता विरोधी छ। कम्युनिस्टहरू संघीयता विरोधी हुन्छन् भन्ने कुरामा दुईमत छैन। लोकतन्त्रका सबै आधारभूत स्तम्भहरू यो सरकारले भताभुतुङ्ग गरिसक्यो। नेपाली कङ्ग्रेसले हामीहरूको संसदमा उपस्थिति कमजोर भए पनि हामीहरूले आफ्ना उपस्थिति दर्शाइरहेका छौँ, भनिरहेका छौँ, बोलिरहेका छौँ। अब सडकमा उत्रिनु पर्ने बेला पनि आइसकेको छ, तब मात्रै हामी अगाडि जान सक्छौँ। राष्ट्र मानव अधिकार आयोगका कुरा गरौँ, त्यो महान्यायाधिवक्ताको मातहतमा गइसक्यो। मिडिया काउन्सिल विधेयकको कुरा गरौँ, मिडिया काउन्सिल विधेयक अब पास यसपटकको संसदमा आउँछ र त्यो पास भयो भने प्रेस स्वतन्त्रता रहँदैन। सूचना प्रविधिको पनि त्यस्तै छ, अघि गगनजीले भनिसक्नुभयो। त्यस्तै तपाईँको अन्य विधेयकहरू पनि छ र अत्यन्त खतरनाक विधेयक राष्ट्रिय सुरक्षा परिषद, जसमा प्रधानमन्त्रीले एकल निर्णयले सेना परिचालन गर्ने भन्ने जुन विधेयक आउँदैछ, त्यो विधेयक आइसकेपछि देशमा लोकतन्त्र भन्ने कुरा रहँदैन र संवैधानिक परिषद जरुरत किन पर्यो?
यो क्षेत्रमा, यो वडामा हाम्रा साथीहरूलाई तपाईँले निर्वाचन गरेर पठाएपछि यहाँको धेरै ठुलो काया छुट्टिएको छ। यहाँका मठ मन्दिरहरू, यहाँका युवाहरू तपाईँले भर्खरै सुनिहाल्नुभयो। हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, जे कुरा काङ्ग्रेसले तपाईँहरूका माझमा बोलेको छ, तपाईँहरूको जे आवश्यकता छ त्यो आवश्यकता हेरेर काङ्ग्रेसले जब महेन्द्रपुरमा बस्ने मान्छेहरूको अवस्थामा तपाईँहरूलाई पुर्याउँछ, त्यति बेला मात्रै बल्ल काङ्ग्रेसको कर्तव्य पुरा हुन्छ तपाईँहरूको माझमा छ। त्यसैले हामीलाई तपाईँको व्यक्तिको हाम्रा उम्मेदवार क्षेमराजीलाई जिताइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।